So hello everyone, welcome to my online classes. So one of the very important topic algebra quadratic equation हामीले पढ्न गइरहेछौँ, जसमा हामीले basic easy to easy x हरेक सानो सानो कुराहरूबाट के हुन्छ इजी एक्सप्लेनेसन गर्छौँ। सो हामीले मेनली फोकस गर्छौँ केमा त हाम्रो एसईमा लङ क्वेसन यहाँबाट आइरहेको हुन्छ है, अनि केही सर्ट क्वेसनहरू पनि कम्बाइन भइरहेको हुन्छ। सो बेसिक हामीले एकदम बेसिकबाट जान्छौँ र त्यसमा हामीले पढ्छौँ के हो त यानि क्वाड्रेटिक इक्वेसन। पहिला बुझौँ क्वाड्रेटिक इक्वेसन यानि वर्ग समीकरण, नेपालीमा भन्छ वर्ग समीकरण। केही स्टुडेन्टहरूले मलाई भन्नुहुन्छ सर यसो अलिअलि नेपालीमा पनि भनिदिनु, so that it will be very useful for the Nepali मिडियमको लागि पनि युजफुल भइदिन्छ। सो that's है। यसको नाम के हो त क्वाड्रेटिक भनेको वर्ग र इक्वेसन भनेको समीकरण भन्छु। त्यसपछि हामीले इङ्ग्लिसमा पनि बोलौँला अनि नेपालीमा है, बाँकी त सम्झिनु भइहाल्छ है। सो इक्वेसन हैन, सो कस्तोलाई हामीले वर्ग यानि क्वाड्रेटिक इक्वेसन भन्न सकिन्छ त यस्तो equation which are in the form of the x square plus bx plus c equals to 0। यदि कुनै पनि यस्तो समीकरण, कुनै पनि यस्तो equation which is in the form of, कुनको फर्ममा छ त x square plus bx plus c equals to 0 को फर्ममा छ, जहाँ ए को भ्यालु के हुनु भएन, where a does not equals to 0, a को भ्यालु के हुनु भएन, 0 हुनु भएन। किनभने यो जब 0 हुन्छ, 0 भयो भने के हुन्छ भन्दाखेरि a into x square 0 भइदिन्छ। So bx plus c it will becomes bx plus c भनेको लिनियर इक्वेसन हो। लिनियर इक्वेसन र क्वाड्रेटिक इक्वेसनमा फरक छ त क्वाड्रेटिक इक्वेसनको पावर जहिले पनि के हुन्छ अरे, power is always 2। So यसको क्वाड्रेटिक इक्वेसनको डिग्री सोध्यो भने के लेख्न सक्नुहुन्छ त डिग्री यसको 2 हुन्छ। तर एक्स प्लस सी को पावरमा के हुन्छ, यो यहाँ एक्सको भ्यालु पावर कति छ त 1 हुन्छ। सो यसको डिग्री के भयो त 1। यसरी डिग्री 1 भयो भने लिनियर इक्वेसन हैन। सो पावर 2 छ भने हामीले क्वाड्रेटिक इक्वेसन र एक्सको power cube ax cube plus bx square plus cx plus d equals to 0 छ भने यस्तो हामीले के भन्छौँ त यस्तोलाई क्युबिक इक्वेसन भन्न सक्छौँ, जसको पावर कति हुन्छ त 3टा। सो क्युबिक इक्वेसनलाई सल्भ गर्दाखेरि जहिले पनि 3टा हामीले अप्सनल म्याथमा पनि पढ्नुभयो होला इन सिन्थेटिक डिभिजनमा। यानि क्युबिक इक्वेसनको पावर के हुन्छ भन्दाखेरि 3 छ भने यसको भ्यालु 2 हो। सो पावरको मिनिङ यही हो, यदि क्वाड्रेटिक इक्वेसन छ भने त्यसको पावर भ्यालु कतिवटा निकाल्नु पर्यो रे बाबु, दुईवटा यदि भ्यालु कम्पलसरी निकाल्नै पर्यो है। सो त्यस्तै गरी लिनियर इक्वेसनको भ्यालु कतिवटा हुन्छ त एउटा। So x square plus bx स्क्वायरको अब इक्जाममा तपाईँले सोधिन्छ what is the root, root के हो त यसको रुट यानि एक्सको मानहरू कति कति हो त, what are the root of the given quadratic equation भनेर सोध्यो भने हामीले प्रुभ गरेको होला। डाइरेक्ट मैले लेखिदिन्छु फर्मुला, यसलाई डिटेल एक्सप्लेनेसन नगरौँ किनभने इक्जाममा पनि सोध्दैन र त्यति टाउको दुखाएर केही काम पनि छैन है। सो के फर्मुला लेखिदिनु होला भन्दाखेरि एक्स इक्वल टु हामीले minus b plus minus b square minus 4ac divided by 2a चाहिँ यो फर्मुला भयो है। यसको फर्मुला के भयो त हामीले कुनै पनि क्वाड्रेटिक इक्वेसनको फर्मुला डाइरेक्ट यसरी फर्मुला निकाल्न सक्छौँ है। सो यो फर्मुलाबाट एक्सको भ्यालु ट्याक्कै निकाल्न सक्छौँ। सो कहिलेकाहीँ क्वेसन सोध्यो भने what are the root of the x square plus bx plus c लेख्यो भने यसको रुट यानि एक्सको भ्यालु कसरी निकालिन्छ त्यही हो रुट। जस्तै इक्जाममा तपाईँले सोध्यो भने एक्स स्क्वायर इक्वल्स टु 4 को रुट कति हो भनेर क्वेसन सोध्यो भने एक्स इक्वल टु के हुन्छ त प्लस माइनस रुट अन्डर जहिले पनि 4 राख्नुपर्छ र 4 भनेको के हो त प्लस माइनस 2 को स्क्वायर यानि स्क्वायरले स्क्वायर रुट काटेर सो your answer is plus minus 2। जहिले पनि क्वाड्रेटिक इक्वेसनको एउटा भ्यालु के हुन्छ त एक्सको भ्यालु एउटा के भयो त एक्सको भ्यालु एउटा प्लस 2 भयो एन्ड then after एउटा माइनस 2 भनेर भयो है। यसरी दुईटा भ्यालु हुन्छ क्वाड्रेटिक इक्वेसनको। प्लस 2 माइनस 2 किन भयो त तपाईँलाई थाहा छ x square plus equals to 4 छ भने यसलाई यता पठाइदियो भने ए स्क्वायर माइनस 4 लेख्न पाइयो कि नै। सो 4लाई if you write a square minus b square equals to 0, a square minus b स्क्वायरको formula is a plus b into a minus b. If you do either or either or गऱ्यो भने के हुन्छ त आइदर अर गऱ्यो भने के हुन्छ त कि त x plus 2 equals to 0 होला, सो एक्सको भ्यालु प्लस 2 बिकम्स माइनस 2 भयो, अथवा or e equal to x minus 2 equals to 0 भयो भने एक्सको भ्यालु यहाँबाट कति आयो त 2। यसरी प्लस माइनस 2 चाहिँ यसरी भ्यालु आएको है। त्यही भएर क्वाड्रेटिक इक्वेसनमा जहिले पनि हामीले के लेख्नु पर्यो त एक्स इक्वल टु, यो चाहिँ टर्म्स भयो है। सो तपाईँले क्वेसन सोधिदिन्छ what is the value of mx square minus nx square minus nx plus c equals to 0, यसको रुट कसरी निकाल्ने भनेर क्वेसन सोधिदिन्छ एक्जाममा। सो केही गर्नु छैन, यहाँ यसलाई कम्पेयर गरिदिनु है। के गर्नुहोस् रे कम्पेयर गर्दाखेरि ट्याक्कै हामीले एन्सर निकाल्न सक्छौँ।
कसरी कम्पेयर गर्ने त? यो चाहिँ स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्दाखेरि comparing with x square plus bx plus c equals to 0, यहाँ प्लस राखिदिउँ सपोज रे। सो ए को ठाउँमा एक्स स्क्वायर एक्स स्क्वायर मिल्यो भने ए को ठाउँमा के छ त? We can write here m। X र एक्स मिल्यो भने बी को ठाउँमा के छ त? डाइरेक्ट एन छ है। सो बी को ठाउँमा हामीले लेख्न पायो एन। सो सी को ठाउँमा सी छ भने सी को ठाउँमा केही नचलाउँ। सो अब जस्ट यहाँ के गर्ने, रुट क्वेसन, यसको रुट सोध्यो भने बी को ठाउँमा के लेख्न पाइयो? एन लेखिदिन पाइयो, प्लस बी स्क्वायर भनेको एनको स्क्वायर माइनस 4 इन्टु ए को ठाउँमा कति छ त? ए को ठाउँमा एम छ भने एम। यहाँ सी को ठाउँमा यदि एबिसिडी यहाँ पी भइदियो भए पी लेख्नु पर्थ्यो, तर सी छ भने सी लेख्दैौँ है। डिभाइडेड बाई 2 इन्टु ए को ठाउँमा कति छ त? एम छ भने 2 एम भइहाल्यो। This is your answer. यसरी के गर्न सकेछ त? हामीले डाइरेक्ट एन्सर लेख्न सक्छौँ। त्यसो भए सर 2x square plus 3x plus 5 equals to 0, यसलाई तपाईँले जति सल्भ गर्दा पनि हामीले फ्याक्टराइज गर्न सक्दैनौँ। सो यस्तोको भ्यालु कसरी निकाल्ने त? यसलाई कम्पेयर गरिदिउँ, x square plus bx plus c equals to 0 है। सो ए को ठाउँमा कति आयो त? X square x square compare गरेर क्यान्सल भयो। ए को ठाउँमा कति आयो त? 2। एक्स र एक्स मिल्यो भने बी को ठाउँमा कति आयो त? 3। अनि सी को ठाउँमा कति आयो त? 5। So how can you find out the value of such equation? यसको इक्वेसन निकाल्ने फर्मुला हामीले डाइरेक्ट फर्मुलाले युज गरिदिउँ, minus b plus minus b square minus 4ac divided by 2a। यो सम्झिनु पर्छ कि ठ्याक्कै एन्सर दिन्छ नि त यसले बाबु। यदि तपाईँले फ्याक्टराइजेसन आउँदैन भने ठ्याक्कै यसरी कम्पेयर गर्ने, भ्यालु पुट गर्दै सल्भ गरिदिने, you'll get the answer. So बीको ठाउँमा कति आयो त? Minus 3 plus minus b square भनेको 3 को स्क्वायर माइनस 4 इन्टु ए भनेको 2 इन्टु सी भनेको 5 डिभाइडेड बाई कति आयो त? 2 इन्टु ए भनेको 2 है। So minus 3 plus minus b square भनेको 9 माइनस 4 2 जा 8, 8 पञ्चे 40 बाई के आयो त? 4। यसरी हामीले के लेख्न पाइयो त? माइनस 3 प्लस माइनस माइनस के आयो त? 40बाट यो 9 घटाउ, माइनस 31 डिभाइडेड बाई 4। यसरी नै यतिकै एन्सर लेखेर छोडिदिने है। That will be your answer. So त्यसो भए यो चाहिँ एक्ज्याक्ट एन्सर आएन है। सो घटाइदिने अनि you write the answer है। त्यसो भए एउटा म इक्वेसन दिन्छु कि एकदम सजिलो इक्वेसन दिन्छु, तपाईँहरूले सल्भ गर्नु होला है। तपाईँले फ्याक्टराइज गरेर पनि भयो होइन, फ्याक्टराइज आउँदैन भने डाइरेक्ट के हुन्छ, ध्यान लाग्छ भने यो फर्मुला हालिदिनु। जस्तै 2x square plus x minus 1 equal to 0, यसलाई कसरी सल्भ गर्ने त? यसको एक्सको भ्यालु कसरी होला? सो कम्पेयर गर्दै ax square plus bx plus c है। फ्याक्टराइज नगरे पनि यस कम्पेयर, ए को भ्यालु 2, बीको ठाउँमा केही छैन भने यहाँ जहिले पनि कोएफिसिएन्ट 1 हुन्छ र सीको ठाउँमा कति हुन्छ? प्लस इन्टु माइनस, सीको ठाउँमा कति छ त? माइनस 1 छ है। यहाँ प्लस भइदियो, प्लस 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 लिनु पऱ्यो। यहाँ के हुन्छ? प्लस इन्टु माइनस, यहाँ प्लस कम माइनस कम्पेयर गर्दाखेरि के हुन्छ? यो माइनस सँगै लिएर आउने है, माइनसलाई सँगै लिएर आउनु। सो यक्सको भ्यालु डाइरेक्ट मैले पुट गर्दाखेरि minus b plus minus b square minus 4ac by 2aसँग यदि कम्पेयर गर्दाखेरि के पाइयो त? माइनस बी भनेको minus 1 plus minus b square भनेको 1को स्क्वायर माइनस 4 इन्टु ए भनेको 2 इन्टु सी भनेको माइनस 1 डिभाइडेड बाई कति आयो त? 2 into 2। So answer is minus 1 plus minus, will get the answer 1 square minus into minus plus 4 2 8 divided by 4. So you will get the answer minus 1 plus minus 8 plus 1 9, 9 भनेको 3 को स्क्वायर हो, डिभाइडेड बाई कति आयो त? 4। यानि माइनस 1 प्लस माइनस बी 3 को स्क्वायरलाई स्क्वायरले स्क्वायर रुट काट्नुहोस्, then after you will get the answer 3 divided by 4 है। सो यति लेखे पनि this is the required value of x, यसको यो इक्वेसनको एक्सको भ्यालु हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि you have to find out the exact value, exact value अहिलेसम्म सल्भ भएको छैन है। यति लेख्दा फेरि फुल मार्क्स त आउँदैन, तर समथिङ 0.5 काटिन्छ। सो के गर्नु पऱ्यो भन्दाखेरि टेकिङ, अब यता देख्न सकिन्छ होइन, यता देखिन्छ ल है। टेकिङ के गर्नु पऱ्यो त? Positive value, taking positive sign लिएर गरिदिउँ है। पोजिटिभ साइन लिएर गर्दाखेरि x equal to minus 1, यहाँ प्लस माइनस छ, अब पहिला प्लस लिइदिउँ, प्लस 3 डिभाइडेड बाई 4, 3बाट 1 घटाउँदा कति आयो त? 2, 2 बाई 4 गर्दाखेरि 2 1 जा 2, 2 2 जा 4, यानि 1 बाई 2 एन्सर आयो। त्यस्तै गरी अब माइनस साइन लिउँ है, taking negative sign. Negative sign लिँदाखेरि के पाइयो त हेरौँ, x equal to -1, यहाँ प्लसको ठाउँमा अब -3 लिएर गर्दाखेरि के आयो त, यानि -1मा सेम साइन छ भने जोडिदिउँ, साइन त्यही आयो है। 4 1 जा 4, एन्सर कति आयो त -1। So therefore the required value of x is -1 comma 1 by 2। यसरी दुईटा भ्यालु क्वाड्रेटिक इक्वेसनको आउँछ है। सो तपाईँले यसलाई के हुन्छ फ्याक्टराइज गरेर गरे पनि भयो है। 2 इन्टु 1 गरे पनि 2, 2बाट 1 घटाउँदा बिचको भ्यालु आयो कि नै, 2x square plus 2x minus 1x minus 1 equal to 0। यसलाई कमन तानिदिउँ, 2x common तानिदिउँ, x plus 1 minus 1 common तानिदिउँ, x plus 1 equal to 0। So x plus 1 into के आयो त 2x minus 1 equal to 0। यसरी आइदर अरू गरे पनि के हुन्छ त एन्सर will be same, यही नै सेमै एन्सर आउँछ है आइदर अरू यसरी फ्याक्टराइज गरेर गरे पनि। यदि कुनै पनि बस चलेन भने ठ्याक्कै फर्मुला हालिदिनुहोस्, you will definitely get the answer के, तपाईँले एन्सर पक्कै पाउनुहुन्छ। अब हेरौँ एससी क्वेसनहरू। अब before solving the problem based हामीले वर्ड प्रब्लम सल्भ गर्नुभन्दा अगाडि होइन, फादर्सको एजवाला प्रब्लम होइन, रेक्टेङ्गलवाला प्रब्लम सल्भ गर्नुभन्दा अगाडि हामीले पहिला के थाहा पाउनु पर्यो भन्दाखेरि बाबु सुनिहाल्नुहोस् है। सो फर्स्टमा केही टर्म्स जस्तै तपाईँले भन्छ के हुन्छ त कन्जिक्युटिभ। कन्जिक्युटिभ भनेको के हो, कन्जिक्युटिभ भनेको लगातार आउने नम्बर्स, लगातार आउने नम्बर सोध्यो भने, कन्जिक्युटिभ नम्बर सोध्यो भने के हुन्छ त, लगातार आउने नम्बर के भयो 1 2 3 4 5 हो। के अरे 1 2 3 4 5। हामीले यदि थाहा छैन भने एक्सको टर्ममा जहिले पनि मानेर सल्भ गर्नुपर्छ। फर्स्टमा एक्स हुनसक्छ कुनै एउटा नम्बर, त्यसमा चाहिँ प्लस आयो 1 गऱ्यो भने अर्को नम्बर आउला। फेरि यो नम्बरमा के हुन्छ, सपोज 3 भयो अरे, 3मा 1 जोड्यो भने 4 आयो कि नै, फेरि 3मा कति जोड्यो भने 5 होला, 2 जोड्नु पर्यो। त्यसपछि 6 आउनलाई 3मा कति जोड्नु पर्यो, 3 जोड्नु पर्यो, एक्स प्लस 4। यसरी कन्जिक्युटिभ नम्बर जोड्दै गयो भने हामीले यसलाई कन्जिक्युटिभ नम्बर भन्छौँ। 6 पाउनको लागि 3बाट 6 पाउनको लागि 3 जोड्नु पऱ्यो कि नै, त्यही भएर यसरी जोड्ने भएर एक्स प्लस 4 एक्स प्लस 5लाई कन्जिक्युटिभ भन्छौँ। त्यस्तो भए कन्जिक्युटिभ लगातार आउने इभन नम्बर भनेको के हो, इभन नम्बरमा हेरौँ त, इभन नम्बर भनेको के भयो त 2 4 6 8 10 हो कि नै। सो इभन नम्बरको फरक कति छ, 2ले हो, त्यही भएर यसमा केले प्लस गर्ने त 2ले, एक्स प्लस 3। सपोज यो फर्स्ट इभन नम्बर 6 भयो अरे, 8 आउनलाई 2 गरे, 6 प्लस 2 8 आयो। फेरि 10 आउनलाई एक्स प्लस 4 गर्नु पऱ्यो कि नै, एक्स प्लस 6। यसरी हामीले एक्स प्लस 2 बढाउँदै जोड्यो भने such type of number is called as consecutive even number. कहिलेकाहीँ सोधिन्छ दुईवटा कन्जिक्युटिभ नम्बरको सम यदि 11 छ अरे, दुईवटा कन्जिक्युटिभ नम्बरको सम यानि एक्स र एक्स प्लस 1 को सम यदि 11 छ भने त्यो नम्बर कुन कुन होला भन्ने क्वेसन सोधिन्छ। सो प्लस 1ले यता पठाइदिनुहोस्, x plus x 2 x equal to 11बाट 1 यानि x equal to 10 by 2, यानि एउटा नम्बर कति आयो त 11 बाई 2 गऱ्यो भने 5 आयो। सो अर्को नम्बर के होला त 5 प्लस 1 यानि 6। यो दुइटै नम्बरलाई जोड्नुहोस् त आयो कि नै ठ्याक्कै लाग्यो। सो यसरी क्वेसन सोधिन्छ कि। त्यस्तै गरी दुईवटा कन्जिक्युटिभ इभन नम्बरको सम अथवा मल्टिप्लाई यति छ भनेको कुन कुन नम्बर होला भनेर क्वेसन सोधिन्छ। सो यसरी पहिला पत्ता लगाउनु पऱ्यो कि नै इभन नम्बर अड नम्बरको। अब अड नम्बर पनि हेर्नुहोस्, अड नम्बर भनेको बिजोड सङ्ख्या, यो भनेको जोडी हो रे, जोड सङ्ख्यालाई हामीले के भन्छौँ इभन नम्बर। बिजोड सङ्ख्यालाई अड नम्बर भनिन्छ र बिजोड सङ्ख्यालाई जहिले पनि यो पनि के हुन्छ त 1 हुन्छ, 3 हुन्छ, 5, यो पनि दुईले फरक छ कि नै, पहिला यक्स छ भने यक्स प्लस 2, त्यसो भए यक्स प्लस 4, यसरी यक्स प्लस 6 हामीले मान्दै मान्दै गयो। यस्तोलाई हामीले के भन्छौँ consecutive even number odd number भन्छौँ। त्यस्तो गरेर रेसिप्रोकल, रेसिप्रोकल भनेको कुनै पनि नम्बरको रेसिप्रोकल भनेको के हो त त्यो नम्बरलाई के गर्नु पर्यो त उल्टाउनु पर्यो, अनुवर्ती भनेर भन्न सक्छ है, व्युत्क्रमानुपत्ति भनिन्छ नेपालीमा। रेसिप्रोकल भनेको यक्सको रेसिप्रोकल के भयो त ठ्याक्कै 1 बाई यक्स है। सो वाइको रेसिप्रोकल भनेको 1 बाई वाई भयो, जेडको 1 बाई जेड। यसरी उल्टो कुनै पनि नम्बरलाई यहाँ तल छैन भने 1 हुन्छ कि नै, सो यो नम्बरलाई यदि 1 बाई जेड छ भने यो रेसिप्रोकल भयो। जस्तै 2 बाई एक्स छ भने यसको रेसिप्रोकल के भयो, एक्सलाई माथि जानुहोस् 2लाई तल। यसरी यस्तो नम्बरलाई हामीले के भन्छौँ त रेसिप्रोकल नम्बर भनेर भन्न सक्छौँ। त्यसो भए 10 डिजिट नम्बरको केही कुरा सोधौँ है। 10 डिजिट नम्बर भनेको कस्तो डिजिट नम्बर हो बाबु, 10बाट माथि जति पनि नम्बर सुरुवात हुन्छ नि त्यस्तो नम्बरलाई हामीले के भन्छौँ त 10 डिजिट नम्बर भन्छौँ। त्यसो भए कुन कुन डिजिट होला बाबु, 10 होला, 11 होला, 12 होला, 13 होला, 14 होला र 15 होला। यसरी 10 11 12 13 14 15 जति पनि नम्बर 99सम्म हो नि, यो 10देखि लिएर 11 12 देखि 99 सम्मको बिचको नम्बरलाई हामीले के भन्छौँ त? 10 डिजिट नम्बर भन्न सक्छौँ। So 2 digit number, sorry 2 digit, दुईटा डिजिटले भनेको हुन्छ। 10 मा दुईटा डिजिट छ कि नै, 11 मा पनि के हुन्छ त? दुईटा डिजिट, 12 मा पनि दुईटा, 13 मा पनि दुईटा। सो यसलाई कसरी दुईटा डिजिट नम्बर मान्नु पर्यो त? Which is always 10 digit न 2 डिजिट नम्बर भनेको 10x plus y को टर्ममा मान्नुपर्छ, किनभने यो सेकेन्ड र युनिट प्लेसको नम्बर यो वेयर यो भनेको युनिट प्लेस भयो, युनिट प्लेसको ठाउँमा, र यो x भनेको के भयो त? 10th प्लेसको ठाउँमा, where x and y is a x is 10th place and y is के भयो त? युनिट प्लेस भनेर हामीले थाहा पाउनु पर्यो है 10x plus वाइमा। अब हेरौँ है, सो के हुनु पर्यो त यहाँ हेरौँ है। जस्तै 11लाई मैले 10 इन्टु 1 प्लस 1 लेख्न पाएँ कि नै? सो यो दुईटा नम्बर फरक हुने हो नि त, हो कि नै? सो हामीले के भन्न पायो त? X is where x is के भयो त? युनिट प्लेस है। फर इक्जाम्पल हेरौँ, जस्तै मैले 25 लिएँ हो, 25लाई मैले 10 इन्टु 2 प्लस 5 गरेँ कि नै? यो के हो त? 5 भनेको युनिट प्लेस हो, 20 भनेको के भयो त? 10th place हो। सो यसरी बुझ्ने कि युनिट प्लेस र 10th place. So x भनेको कुन प्लेस भयो त? यक्स भनेको हामीले यो 2 भनेको कुन प्लेसमा भयो त? 2 is a 10 place है। 5 भनेको पहिलोको नम्बर के हो त? Unit place. So x and y are 10th place and unit place respectively भनेर हामीले भन्न सक्छौँ है। सो बुझ्नुभयो? सो के भयो त? 5 भनेको युनिट प्लेसमा हो नि त, 5 10 10 इन्टु यहाँ हामीले नम्बर भनेको यो 25मा 10 सबैमा कमन छ कि नै? 10x plus y हो। यो युनिट प्लेस र 10 प्लेसको नम्बर त फरक हुने हो नि त, 10x plus वाइमा, 10x plus वाइमा। सो यसरी 10 डिजिट नम्बर भनेको यसरी हामीले बनाउन सक्छौँ। र यसको रिभर्स नम्बर जस्तै 52 को उल्टो नम्बर कुन भयो त? 5 2 52 भयो है। त्यस्तै गरी 34 को उल्टो नम्बर के भयो त? 43। सो यसको रिभर्स नम्बर के भयो त? 10y plus x हो। यसमा हेरौँ, यो 5लाई यो नम्बरलाई 10 इन्टु 5 प्लस 2 गऱ्यो भने यो एक्स र वाइको ठाउँ रिप्लेस गऱ्यो भने के हुन्छ? 52 आयो कि नै? यसको ठ्याक्कै रिभर्स नम्बर 52। सो यसरी हामीले रिभर्स गर्दाखेरि 10y plus के गर्नुपर्छ त? यो एक्सको ठाउँ चाहिँ रिप्लेस गर्नु पर्यो। यो चाहिँ रिभर्स भयो। यो डिजिट 2 डिजिटको रिभर्स डिजिट भनेर सोध्यो भने ठ्याक्कै यो डिजिटलाई युनिट प्लेस र 10th place के गर्नु पर्यो त? रिप्लेस गर्नु पर्यो है। यति चाहिँ बुझ्नु पर्यो। त्यसपछि अर्को स्पिड निकाल्ने फर्मुला के हो त? Speed is equal to distance by time, distance by time हो। सो अथवा टाइमको फर्मुला सोध्यो भने के हुन्छ त? S into T is equal to D, डिस्टेन्सको formula यो भयो है। सो यो भन्ने S into D speed into D speed into time गऱ्यो भने डिस्टेन्स आउन सक्छ। अर्को कुरा हेर्नुहोस् एजको कुराहरू है। सो एजमा हामीले जब एजमा के गर्छौँ त, कोही मान्छे अहिले 5 वर्षको छ, एउटा बच्चा 5 वर्षको छ, आफ्टर भन्यो भने के हुन्छ त? 2 वर्षपछि, अथवा हेन्स भन्यो भने के हुन्छ? हेन्स भनेको पनि मिनिङ के हो त? पछि। हेन्स एन्ड आफ्टर भनेको के हो त? पछि। अथवा लेटर भनेको के हुन्छ त? पछि। अझै लेटर 5 इयर्स भनेको 5 वर्षपछि 10 वर्षको नै। सो कुनै पनि अहिलेको प्रेजेन्टको एज यक्स छ भने आफ्टर 2 इयर्स अथवा 5 इयर्स भन्यो भने के हुन्छ त? यक्स प्लस 5 गर्नु पर्यो। आफ्टर 6 इयर गऱ्यो भने के हुन्छ त? यक्स प्लस 6। यानि हामीले के गर्नु पर्यो त? यसले आफ्टर ए इयर्स छ भने यक्स प्लस ए गर्नु पर्यो। यसरी हामीले आफ्टर अथवा हेन्स अथवा लेटर आयो भने you have to add, हामीले जहिले पनि एड गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसो भए बिफोर, अर्लियर र एगो आयो भने के गर्ने त? बिफोर, अर्लियर र एगो है। सो यसरी बिफोर, अर्लियर, ए र एगो आयो भने जहिले पनि हामीले गर्नुपर्ने काम के हो त? यसमा माइनस गर्नुपर्छ। जस्तै अहिले कोही 10 वर्षको बच्चा छ, 2 वर्ष बिफोर, 2 वर्ष अगाडि कति होला त? ऊ 8 वर्षको होला। अर्लियर भनेको पनि के हो? अगाडि। एगो भनेको पनि के हुन्छ? अहिले म 20 वर्षको छु भने 5 इयर्स एगो म कति होला? 5 इयर्स एगो भने 5 वर्ष अगाडि म त 15 वर्षको होला कि नै? सो यदि प्रेजेन्ट एज छ भने बिफोर अर्लियरको कुरा गर्यो भने आफ्टर ए इयर्स भनेर क्वेसन सोध्यो भने, ए इयर्स सोध्यो भने के हुन्छ त? X minus A. After 5 years सोध्यो भने एक्स माइनस 5, आफ्टर 10 भनेर सोध्यो भने एक्स माइनस 10 हो। यसरी हामीले अर्लियर अथवा बिफोरको कुरा आयो भने के हुन्छ? यसबाट जहिले पनि घटाउनुपर्छ। यी सानो सानो टर्म्स भए। अब हेरौँ एसईई मोडलका क्वेसनहरू। So that it will be you have to win, किन जबसम्म एसईईको प्याटर्नको क्वेसन गर्नु हुँदैन then nothing will be happen, के केही हुनेवाला छैन। सो किप डुइङ प्र्याक्टिस, यतिचोटि प्र्याक्टिस गरिदिनुहोस् कि एन्सर यहाँ गएर दिमागमा सेभ भएर बसोस् कि ए हिसाबको एन्सर यति आउँछ फ्याट्टै गरिदिउँ भन्ने फिलिङ हुनु पऱ्यो। ल हेरौँ है क्वेसनहरू। अब हेरौँ है, क्वेसन चाहिँ यस्तो प्रकारको छ, नेपाली इङ्ग्लिस दुइटामा भनिदिन्छु।
The length of a rectangular field, एउटा बारी छ रे हो, एउटा खेतबारी छ हो, सपोज यो फिल्ड छ, एउटा रेक्टेङ्गुलर फिल्ड छ अनि रेक्टेङ्गुलर भनेको के हो रे? आयतन। आयतन बारीको लम्बाइ is the length, length भनेको के हो रे? ट्वाइस। ट्वाइस भनेको के हो? डबल, यानि दोबर। दोबरलाई हामीले के भन्छौँ त? ट्वाइस हो। दोबर अफ इट्स ब्रेथ, ब्रेथ भन्दा के हो त यो, यानि चौडाइ भन्दा ठ्याक्कै लम्बाइ डबल छ। यदि मैले ब्रेथलाई यो 5 छ भने यो पक्कै 10 होला, 1 सेन्टिमिटर माने भने लम्बाइ कति होला त? यसरी मिटरमा माने भने लम्बाइ इजकल टु के भयो त? यसको ठ्याक्कै डबल है। 5 छ भने 10, 10 छ भने ठ्याक्कै यो 20 हुन्छ, 2x meter. So the question is here, if the area is 72 meter square, find the length and breadth. So पहिला हामीले जहिले पनि क्वेसनमा लेख्दाखेरि गिभन लेख्नुपर्छ है। गिभन हामीले के छ त? Area is equal to 72 meter square। तपाईहरुले सर्ट फर्ममा लेख्नु होला है। सो let मैले के गरौँ त? लम्बाइ लेन्थ बी, लेन्थ यानि एलबी, मैले लेन्थलाई मैले के मान्दिउँ त? सरी, ब्रेथलाई पहिला मानौँ, ब्रेथलाई है। ब्रेथ बी इक्वल टु मैले यक्स मिटर माने। सो लम्बाइ ठ्याक्कै यसको डबल भइदिन्छ 2x metre है। So here is the area is given 72। क्वेसनले फर्स्टमा के भनेको छ? Standard form of quadratic equation के हो त? X square plus px plus c equal to 0 लेखिदिने, फेरि a does not equals to 0, 1 marks आयो। सो त्यसो भए यसको लेन्थ ब्रेथ पत्ता लगाउनु भयो भने 3-4 मार्क्स आउला है, 3 मार्क्स, 6 मार्क्सको क्वेसन आउँछ यसबाट, 5 मार्क्सको। अब हेरौँ, now we know that area of rectangle भनेको रेक्टेङ्गुलर आयतको एरिया के भयो त? एल इन्टु बी हो, यानि 72 इक्वल्स टु एल भयो कति? 2x into x गऱ्यो भने के हुन्छ त? It will gives 2 multiply यता छ भने के हुन्छ त? 72 by 2 equal to x square हो। 36 equal to x square. मैले के भने त? स्क्वायर भयो भने दुईटा भ्यालु निकाल्नु पर्यो। Therefore x equal to के भयो त? Plus minus root under 36। So answer कति आयो त? Plus minus 6। So जहिले पनि के थाहा पाउनु पर्यो भन्दाखेरि लेन्थ, लम्बाइ र चौडाइ माइनसमा कहिले हुँदैन है। Since length and breadth B is always के हुन्छ रे? पोजिटिभ हुन्छ है। So taking positive value, x को भ्यालु कति भयो त? 6 मिटर है। त्यसो भए यो के भयो त? यक्स इक्वल टु यो ब्रेथ भयो हो, लेन्थ इक्वल टु के भयो त? 2x यानि 2 इन्टु 6 यानि 12 मिटर हो। 12 मिटर आइहाल्यो। 16 इन्टु 6, 12 इन्टु 16 गर्नुहोस्, ठ्याक्कै 72 मिटर एरिया आयो कि नै? सो now अर्को क्वेसन सोधेको छ, बी नम्बरको क्वेसन के सोधेको छ भन्दाखेरि यो फिल्डमा, कुन फिल्डमा रे? यो फिल्डमा 6 बाई 3, 6 बाई 3 को सानो सानो यसरी पिस बनाउँदाखेरि, यसरी 6 बाई 3, 6 बाई 3 को पिस बनाउँदाखेरि कतिवटा टुक्रा बन्न सक्ला भन्ने क्वेसन सोधेको छ। एरिया पहिला टोटल एरियालाई मैले के मानिदिन्छु त? 72 हो। एरिया अफ स्मल पिस हो, स्मल पिस, सानो ट्रायङ्गुलर पिस, एउटा सानो टुक्रा पिसलाई मैले के मानिदिउँ त? Small n equal to 6 3 जा कति आयो त? 18 है, 18 meter square. Now number of piece जहिले पनि निकाल्दाखेरि, नम्बर निकाल्दाखेरि के गर्नु पर्यो त? यसरी टुक्रा टुक्रा हुँदैन, ठुलो एरियालाई एउटा सानो एरियाको ठुलो भागले डिभाइड गरिदिने। ठुलो एरियालाई ए डिभाइडेड बाई ए गऱ्यो भने 72 डिभाइडेड बाई 18 गर्नुहोस्, अनि ठ्याक्कै चारवटा, 4 pieces can be made है। ठ्याक्कै चारवटा टुक्रा हामीले कति त्यहाँबाट के गर्न सक्छौँ त? बनाउन सक्छौँ है। टोटल चारवटा picture, 4 pieces can be made from the required rectangular field। यो फिल्डबाट हामीले कतिवटा पिसेस बनाउन सक्छौँ त? ठ्याक्कै हामीले चारवटा पिसेस बनाउन सक्छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। सो लेन्थ ब्रेथ पनि निकाल्नु भयो। अब यस्तै खालको एउटा क्वेसन दिन्छु। यदि एउटा रेक्टेङ्गुलर के छ अरे? एउटा रेक्टेङ्गुलर ग्राउन्ड छ हो। रेक्टेङ्गुलर ग्राउन्डको ठ्याक्कै यसको एरिया कति छ त? 162 मिटर स्क्वायर यसको एरिया छ। र ब्रेथ के हुन्छ? लम्बाइ भन्दा ब्रेथ के हुन्छ त? लम्बाइ, ब्रेथ भन्दा लम्बाइ ठ्याक्कै डबल छ भने सो यसको लम्बाइ र चौडाइ कति होला भनेर क्वेसन सोधेको छ। अर्को क्वेसन यहीमा त के थपिदिन्छ भन्दाखेरि तपाईँले क्वेसन के भनिदिन्छ, यही दिएको क्वेसनमा तपाईँले के भनिदिन्छ भन्दाखेरि यसको यो रेक्टेङ्गुलर फिल्डको पेरिमिटर कति होला, परिमिति, पेरिमिटर इक्वल टु कति होला भनेर क्वेसन सोधिन्छ। So perimeter is equal to 2 into L plus B भन्ने कुरा थाहा छ कि नै? सो 2 इन्टु एल को भ्यालु कति छ त? एल भनेको 12, 12 प्लस 2, 12 प्लस 6 गऱ्यो भने 2 इन्टु 18 यानि कति भयो त? 18 दुना 36 मिटर। यो चाहिँ यति पेरिमिटर चाहिँ यसको के भयो त? Total perimeter of the length अथवा टोटल लेन्थ अफ the यो खेतको टोटल लम्बाइ कति छ त? टोटल लम्बाइ चौडाइ कति भयो त? सरी, पेरिमिटर 36 मिटर भयो। अर्को क्वेसन सोध्छ कि यो खेतलाई वरिपरिबाट चाहिँ वायरले घेर्नु पर्यो, वायरले के गर्नु पर्यो रे? घेर्नु पर्यो। यदि रेट यो वायरले घेर्नको लागि रेट कति लाग्छ भन्दाखेरि रुपिज 75 पर मिटर। एक मिटर वायरले घेर्नको लागि, यसरी एक मिटर वायरले घेर्नको लागि बारीलाई यदि 75 रुपिज तिर्नुपर्छ भने यो टोटल बारीलाई घेर्न कति पैसा लाग्ला भनेर क्वेसन सोधिन्छ। सो टोटल कस्ट यहाँ हेर्ने, मिटर छ कि मिटर स्क्वायर? मिटर स्क्वायर छ भने एरियासँग मल्टिप्लाई गर्ने, यदि मिटर छ भने पेरिमिटरसँग मल्टिप्लाई गर्ने। सो टोटल कस्ट निकाल्दा कति पैसा पर्ला त? Total cost is equal to rate into perimeter, किनभने पर मिटर भनेको छ। रेट कति छ त? 75, एक मिटरको 75 छ भने टोटल कति मिटर घेर्नु पर्यो त? 36 meter. So you will get the rupees, यो दुईटाले मल्टिप्लाई गर्नुभयो भने you will get the answer चाहिँ कति भयो त? मल्टिप्लाई गर्नुहोस् है। ठ्याक्कै मैले क्यालकुलेटर कहाँ राखेँ, ल हेरौँ है। सो यो वायरले घेर्नको लागि कति पैसा खर्च लाग्यो त? हेरौँ है, 75 इन्टु 36, एकचोटि घेर्नको लागि कति चाहियो त? 2700 पैसा खर्च गर्यो है, 2700 रुपियाँ चाहिँ खर्च भयो यो वायरले घेर्नको लागि। अर्को यहीँबाट तपाईँले क्वेसन के घुमाइदिन्छ भन्दाखेरि ठ्याक्कै जुन यो फिल्ड छ नि, यो फिल्ड रे, यसैमा जे पनि क्वेसन सोधिन्छ, यो फिल्डलाई एकचोटि घेर्नको लागि 2700 पहिला त पर्यो, त्यसो भए 5 राउन्ड हान्नको लागि टोटल खर्च कति लाग्ला? So total cost for 5 round, 5 round घेर्नको लागि for covering the area land with wire 5 round अथवा 5 राउन्ड कभर गर्नु पर्यो। सो टोटल कस्ट एकचोटिको लागि 2700 भने अब टोटल कस्ट इक्वल टु के भयो त? 5 राउन्ड घेर्नको लागि 2700 इन्टु 5 गर्नुहोस्, किनभने एक राउन्डको लागि 2700 परेको छ भने 5ले मल्टिप्लाई गर्नुभयो भने कति पैसा लाग्ला 5 राउन्ड घेर्नको लागि? ठ्याक्कै 13,500 रुपिज लाग्ला है। कति रुपिज लाग्ला त? 13,500 रुपिज। यसरी हामीले निकाल्न सक्छौँ। योभन्दा बढी क्वेसन रेक्टेङ्गुलर एरियामा सोध्दैन क्या बाबु। ल हेरौँ, त्यसो भए यो 160 छ भने यसको हामीले एरिया कति होला भनेर पहिला क्वेसन पत्ता लगाउनु, सरी एरिया यति छ भने लम्बाइ चौडाइ पत्ता लगाउनुहोस्, त्यसपछि पेरिमिटर निकाल्नु होला हो, त्यसपछि टोटल कस्ट यदि रेट अफ कभरिङ the यो ल्यान्डले यसलाई कभर गर्नु पर्यो रुपिज 105 पर मिटर, एक मिटरले 105 रुपिज पर्छ भने टोटल कस्ट कति लाग्ला एक राउन्डको लागि। त्यस्तै गरी फर 4 राउन्ड कभर गर्नको लागि, यसरी 4 राउन्ड गर्नको लागि टोटल कस्ट कति लाग्ला भनेर क्वेसन निकाल्नुहोस्। यसरी क्वेसन प्र्याक्टिस गर्नुहोस् कि, यसरी नै क्वेसन प्र्याक्टिस गर्नु। त्यस्तै गरी अर्को क्वेसन के सोधिन्छ भन्दाखेरि हेरौँ है, अर्को यहीँबाट क्वेसन सोध्छ, अब यो ल्यान्डलाई 2/3 पिस साइज बनाउनको लागि, 2/3 पिसको साइज बनाउनको लागि कति साइज बन्न सक्ला? ठ्याक्कै यो एरियाले यो एरियाले यो सानोको एरियाले डिभाइड गरिदिने, टोटल नम्बर आइहाल्छ त। नम्बर इक्वल टु के भयो त? टोटल ठुलोको एरिया डिभाइडेड बाई सानोको एरिया हो। 172/6 गर्नुहोस्, सरी 162/6 गर्नुहोस्, you will get the answer है, whatever the question will be. So यस्तै खालको अर्को क्वेसन पनि दिएँ है। सो एउटा यस्तो रेक्टेङ्गुलर ग्राउन्ड छ हो, रेक्टेङ्गुलर ग्राउन्ड छ। त्यसो भए यसको एरिया तपाईँलाई कति दिएको छ त? 128 मिटर स्क्वायर छ भने अब सेम क्वेसन यही क्वेसनहरू पत्ता लगाउनुहोस् होला है, जसमा के हुन्छ त यहाँ लम्बाइ इक्वल टु एक्स छ, लम्बाइ भन्दा यसको चौडाइ चाहिँ डबल छ है। लम्बाइ चौडाइ पहिला पत्ता लगाउनुहोस्, लम्बाइ एक्स छ भने अब चौडाइ डबल एक्स, एन्सर चाहिँ यही प्रोसेस हो, पत्ता लगाउनुहोस्। Then after you will do the, अब त्यसपछि हामीले अर्को क्वेसन हेरौँ है। अब हेरौँ अर्को प्रकारको क्वेसन है। The age of the elder and younger brothers are 13 years and 7 years respectively. यानि क्रमशः ठुलो दाई, यो एल्डर भनेको ठुलो दाई र सानो भाइको एज उमेरको दाजुभाइको उमेर हेर्दाखेरि ठुलो दाईको फर्स्ट छ भने यो फर्स्टको भयो, सेकेन्डको यङ्गर छ भने सेकेन्डवाला भयो हो। यसरी बुझ्नु पर्यो। रिस्पेक्टिभलीको मिनिङ के हो त? क्रमशः फर्स्टको फर्स्ट, सेकेन्डको सेकेन्ड आइरहेछ। If Find the age after x वर्ष, यक्स इयर्स पछि उनीहरूको उमेर कति होला भन्ने क्वेसन सोधेछ। जस्तै अहिले म 13 वर्षको छु भने 2 वर्षपछि यक्स, 2 वर्षपछि म पक्कै 15 होला। त्यसो भए भाइ पनि 7 प्लस 2 9 वर्ष होला, हो कि नै? उसको उमेर त कहिले पनि रोकिँदैन नि, रोकिन्छ त? रोकिँदैन। पछिको कुरा गऱ्यो भने कि मैले के भनेको थिएँ अरे? प्लस गर्ने। आफ्टर, हेन्स, लेटरको कुरा गऱ्यो भने के हुनु पर्यो त? प्लस गर्नु पर्यो हो। सो let पहिला गिभन लेखौँ। डेसिमल लेख्दाखेरि जहिले पनि पहिला given present age of present ages है अफ यङ्गर, पहिला इल्डर ब्रदरको प्रेजेन्ट एज 13 इयर्स छ हो। त्यसपछि यङ्गरको, सानो भाइको यङ्गरको के भयो त? 7 वर्ष छ हो। 2 वर्षपछि त दुईजनाको उमेर बढ्ला, 5 वर्षपछि ऊ 15 प्लस 5 18 होला, ऊ 7 5 12 वर्षको होला हो। उमेर कहिले पनि कन्सट्यान्ट हुँदैन। त्यही भएर त म भन्छु आजको समय जसरी बित्यो नि, राम्रो होस् नराम्रो होस् त्यो बितिसकेको हुन्छ। जति राम्रो सिचुएसन छ भने एउटा टाइमको एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि it is always changes and त्यो सकिन्छ क्या। सो त्यही भएर टाइमको लागि धेरै दुःख आयो भने नघबराउनुहोस्, किनभने हरेक दुःख र राहतपछि के हुन्छ त्यो समय बितेरै जान्छ। सो आफ्टर यक्स क्वेसनमा के भनेको छ? Find the age after x. So after x years, धेरै त्यो लेख्नु पर्दैन क्या language. After x age elder ब्रदरको as कति भयो त? 13मा प्लस यक्स जोडिदिने, 13 इयर्स हो इयर्स। त्यस्तै गरी यङ्गर ब्रदरको उमेर कति भयो त? 7मा यक्स जोडिने है। यसलाई मैले यीले सपोज गर्दैछु, यसलाई योले है, सम्झिन पऱ्यो। तपाईँहरू सपोर्ट नगर्नु होला, त्यसपछि पुरै लेख्नु होला क्या age of the elder brother भनेर है, यसरी इयर्स। ल मेरो त ठाउँ कम हुन्छ नि, त धेरै कम ठाउँमा धेरै कुराहरू सम्झाउनु पर्छ, सानो सानो कुरा पनि तपाईँहरूले बेसिक पनि सम्झाउनु पर्ने हुन्छ। That's why something it will feels little bit difficult है। सो अर्को कुरा हेरौँ, अर्को क्वेसन के छ भन्दाखेरि after if the product of their ages, यदि तिनीहरूको उमेरको प्रोडक्ट, प्रोडक्ट भनेको गुणनफल है, is 280 after x वर्ष, यक्स वर्षपछि उनीहरूको यो दुईटा एजलाई गुणनफल गर्दाखेरि 280 पुग्छ भने वास्तवमा त्यो यक्सको भ्यालु कति होला, यक्सको मान कति होला भनेर क्वेसन सोधेको छ हो। सो प्रोडक्ट भनेको के हो भने त एकोर्डिङ टु the condition है। प्रोडक्ट क्वेसन सोधेको के भनेको छ त, यदि दुईटाको यक्स वर्षपछि दुईटाको उमेरको प्रोडक्ट गुणनफल 280 हुन्छ भने यक्सको मान कति होला भनेर पत्ता लगाउनुहोस्, भ्यालु हो। Now according to the question है, क्वेसनले त्यो भनेको छ है। According to the second question, second क्वेसनमा मैले अब सल्युसन गरौँ हो। एकोर्डिङ टु the question के भनेको छ भन्दाखेरि एकोर्डिङ टु the question है, according to the question product of their age भनेको यति plus x into 7 plus x, दुईटाको बिचमा केही छैन भने मल्टिप्लाई हुन्छ है। मल्टिप्लाई गर्दाखेरि 280 आयो हो। अब let it open, पहिला 13ले यो दुइटैले गरौँ है, 13 इन्टु 7 प्लस यक्स, फेरि यो यक्सको साथीले दुइटैले गरौँ है, प्लस यक्सले 7 प्लस यक्स। सो एउटा मैले डाइरेक्ट नलेखौँ किनभने तपाईँहरू कन्फ्युज भएर कहिलेकाहीँ हिसाब नमिल्न सक्छ, त्यही भएर मैले स्टेप बाई स्टेप गरिदिन्छु। 17 इन्टु तपाईँले 7 गर्नुभयो भने कति हुन्छ त? 17 इन्टु 7 गर्नुभयो भने it will gives 91 है, प्लस 17 सरी 13 इन्टु यक्स गऱ्यो भने 13 इन्टु 7 हो है, 13 इन्टु 7 गऱ्यो भने 13 यक्स प्लस यक्स इन्टु 7 गऱ्यो भने 7 x plus x into x गऱ्यो भने x square is equal to 20 है। बराबर अब यक्स स्क्वायरलाई क्वाड्रेटिक इक्वेसन बनाऊँ, अगाडि राखौँ, 13 प्लस यो कति भयो त? 20 यक्स प्लस 91, यो प्लस 20लाई यता ल्याएर घटाइदिउँ है, कति आयो त हेरौँ है, ल्याएर घटाउँ। सो घटाउँदाखेरि कति आयो त त्यहाँबाट घटाउँ है, x square plus 20 x minus sorry 91बाट 20 घटाउँदाखेरि कति आयो त? 71 है। You will get the answer 71। Oh sorry है, यो त 280 पो छ यार, अनि कहाँ यस्तो हुन्छ त साथी, 280 पो घटाउनु पर्यो है। सो ठुलोबाट सानो घटाइदिउँ, 280बाट मैले घटाएँ 91, 180 कति आयो त रे? यो ठुलो छ 280, त्यही भएर यसको साइन मैले लेखेँ 189 इक्वल टु 0। अब यसलाई मैले यहाँबाट सल्भ गरेँ है, 189लाई टुक्र्याउँ, 3 ले 3 6 घटाएर 3 3 आयो, 3 दुना 6, 3 1 3 है। सो लास्टको साइन माइनस छ भने माइनस गरेर के ल्याउनु पर्यो रे? ठ्याक्कै 20 ल्याउनु पर्यो है। माइनस गरेर के ल्याउनु पर्यो त? 20 ल्याउनु पर्यो। ल हेरौँ है, यसलाई फेरि यसो गर्दाखेरि 3 कति जा हुन्छ भने 3 7 जा हो, माइनस गरेर 20 ल्याउनु पर्यो। 3 3 जा 9, 9 3 27बाट 7 घटायो भने 20 आयो कि नै हो। सो के गर्न पाइयो त? यानि 27 एक्सबाट ठ्याक्कै मैले डाइरेक्ट लेखेँ, 27 एक्सबाट 7 एक्स घटाउँदाखेरि 27बाट 7 घटाउँदा ठ्याक्कै 20 एक्स आउँछ है। Then after minus common तानिदिउँ। अब यो दुइटामा केही कमन छैन भने एक्स कमन तान्ने, एक्स प्लस 27। यो हेर, यो भनेको 189 भनेको 7 इन्टु 27 हो कि नै? सो मैले 7 कमन तान्दै यहाँ एक्स यहाँ माइनस छ भने यहाँ अब प्लस राख्नु पर्यो, अनि पो माइनस इन्टु प्लस फेरि माइनस आउला हो कि नै? सो अब ठ्याक्कै आँखा चिम्लेर अगाडि जे छ त्यही राखिदिने है, 0 र एक्स प्लस 27 इन्टु कति आयो त? X minus 7 equal to 0। Either or गर्नुभयो भने के हुन्छ त? Either x plus 27 equal to 0, एक्सको value कति आयो त? Plus becomes minus 27। OR or गर्नुभयो भने के हुन्छ त? X minus 7 equal to 0। So the value of x equal to 7। Hence यो negative values is always neglect गर्नुपर्छ, किनभने उमेर कहिले पनि नेगेटिभमा हुँदैन है। सो 7 वर्ष आयो हेन्स, हो कि नै? सो अर्को क्वेसन के सोधेछ त? Value of x, the required value of, therefore the required value of x is 7 years भनेर हामीले लेख्न पाइयो है। 7 वर्षपछि दुइटाको उमेर जोड्नुहोस्, 20 इन्टु 7 गऱ्यो भने 14 गर्ने भने के हुन्छ? 280 आइहाल्यो त। अर्को क्वेसन के सोधेको छ भन्दाखेरि in how many years younger brothers reaches the age of, यो यङ्गर ब्रदर इल्डरको एज पुग्नको लागि इन how many years यानि भाइलाई अहिलेको दाईको उमेरमा पुग्न कति वर्ष लाग्ला? यो भाइ छ, यो भाइ अहिले कति उमेर छ अरे? हालमा 7 वर्ष। सो 7 वर्षबाट यो दाईको उमेर 13 वर्षमा पुग्न कति समय लाग्ला भन्ने क्वेसन सोधेको छ है। सो सी नम्बर क्वेसन के सोधेको छ भन्दाखेरि in how many years the younger brother reaches the same age as the older one now, is the older one now भनेको हालको जुन उमेर छ नि भाइको, सो दाईको उमेर पुग्न कति वर्ष लाग्ला भनेर क्वेसन सोधेको छ। सिधै गर्ने सीमा क्वेसन यो छ। सो रिक्वायर्ड एज भनेको रिक्वायर्ड एज हामीलाई चाहिने एज भनेको कति भयो त? किनभने 7 वर्ष अहिले भाइ छ, उसलाई 13 वर्ष पुग्न कति समय लाग्ला? यानि 13बाट घटाइदिउँ न ठ्याक्कै 6 वर्ष। 6 वर्षपछि ठ्याक्कै ऊ दाईको उमेरको जति भइहाल्छ नि त, किनभने त्यसपछि त दाई कति वर्ष, 6 वर्षपछि त उसको 19 वर्ष भइसकेको हुन्छ हो। सो यसरी उमेर कहिले पनि घट्दैन। In how many the sum of their ages, कति वर्षपछि उनीहरूको एजको सम कति हुन्छ? 54। In how many years, in how many years the sum of their ages is, sum of their ages is 54। उनीहरूको कति वर्षपछि उनीहरूको दुइटैको एजको सम भनेको प्लस गर्दाखेरि ठ्याक्कै 54 पुग्ला रे। Let after x years, let after x years, x वर्षपछि हो। सो एक्स वर्षपछि उनीहरूको सपोज मानिदिउँ, सो 13 प्लस एक्स होला हो, प्लस यसको उमेर कति होला त? एक्स वर्षपछि भाइको उमेर कति होला त? 7 प्लस एक्स, दाइको उमेर 13 प्लस एक्स हो। सम भनेको के हो त? दुइटैको उमेरलाई प्लस गरिदिउँ है, 7 प्लस एक्स प्लस गर्दाखेरि कति आयो त? यानि 54। कति वर्षपछि, सपोज एक्स वर्षपछि उनीहरूको एजको उमेर हो यति होला। सो अब जोडिदिउँ, 17 प्लस यो कति भयो त? 20 प्लस 2 एक्स हो, 54। 2 x equal to 54बाट 20 घटाइदिउँ त कति आयो त? 34। X equal to 34 by 2, so it will get the 17 वर्ष। ठ्याक्कै 17 वर्षपछि उनीहरूको उमेर कति होला त? यो कति उमेर 30 वर्षको हुन्छ, 17 वर्षपछि यो 30 वर्ष हुन्छ, अनि यो कति वर्ष हुन्छ त? 24 वर्ष, 24 वर्षको हुन्छ। भाइ 17 वर्षपछि कति उमेर होला? 24 र दाई 30 वर्ष। यसरी दुईटाको उमेर ठ्याक्कै 17 वर्षपछि उनीहरूको दुइटै उमेर जोड्यो भने कति हुन्छ? यानि 54 वर्ष हुन्छ। कम्पेयर their ages after 17 वर्ष। ठ्याक्कै यिनीहरूको 17 वर्षपछि एजको ग्याप कति होला? आफ्टर कम्पेरिजन गरौँ है। यी नम्बरमा क्वेसन के छ त? Comparison of their ages after 17 years. Comparison of ages, comparison age गर्दाखेरि 17 वर्ष आफ्टर 17 वर्षपछि इल्डर ब्रदरको एज कति भयो त? 30 वर्ष है। त्यसपछि यङ्गर ब्रदरको एज कति भयो त? 17 सातमा 14, 24 वर्ष। यिनीहरूको एजको फरक कति हुन्छ? So age gap is equal to के भयो त? 30बाट 24 घटाउँदाखेरि जहिले पनि 6 वर्षकै ग्याप हुन्छ क्या, किनभने उमेर त कहिले पनि घटबढ हुँदै जाने त। सो क्वेसनले के भनेको छ भन्दाखेरि रेसियोमा, in the form of ratio, रेसियोको फर्ममा, यो त डिफ्रेन्सको बारेमा सोध्यो है। सो तर रेसियोको फर्ममा यदि जब हामीले कम्पेयर गर्दाखेरि 30 बाई के भयो त? 30 बाई फर्स्टमा इल्डर दाई र भाइको 17 वर्षपछिको उमेरलाई कम्पेयर गरेर अनुपातको रेस फर्ममा भनेको छ है। सो मैले अनुपातको फर्ममा यसरी लेखे पनि केही भनेको छैन भने यति लेखे पनि सेम एन्सर, अनुपात स्पेसिफाई गरेको छ भने अनुपातको फर्ममा गरिदिउँ। सो 30 भनेको 6 इन्टु 5, 24 भनेको 6 इन्टु 4, 6 6 काटिदिउँ। सो यिनीहरूको एजको अनुपात कति भयो त? Required their ages are 5:6 4 रेसियोमा छ भनेर कुरा चाहिँ थाहा पाउनु पर्यो है। क्वेसन मैले यही हो, क्वेसनहरू यो टेन्सिटीबाटै ल्याएको छु, तपाईँहरूले एकचोटि प्र्याक्टिस गर्नु होला, पहिला पहिला गाह्रै हुन्छ होइन, then after it will becomes easy। ल हेरौँ, क्वेसन यस्तो प्रकारको छ, age of the elder and younger brother 35 र अहिलेको हालको उमेर 35 र 12 वर्ष रिस्पेक्टिभली छ है, यो चाहिँ वर्षमा छ। Then what will be the age after x years पत्ता लगाउनु होला होइन। So after how many years the ages of their product is, यिनीहरूको एजको प्रोडक्ट कति हुनु पर्यो त? 210 पुग्नलाई कति वर्ष लाग्न सक्ला है। सो त्यस्तै गरी यो भाइलाई ठ्याक्कै यो सानो भाइलाई इल्डर ब्रदरको एज पुग्न कति वर्ष लाग्ला, यानि 35 पुग्न कति वर्ष लाग्ला, योबाट घटाउनु होस्। अर्को क्वेसन के भन्छ, इन how many years, कति वर्षपछि उनीहरूको।